राजनीतिक विश्लेषक डाक्टर शास्त्र दत्त पन्त हामीसँग हुनुहुन्छ। स्वागत छ डाक्टर साहब यहाँलाई।
धन्यवाद।
अब यो अहिले फेरि एमसिसीको विषय निकै पेचिलो ढङ्गले अगाडि बढिरहेछ। पास गर्नै खोजेको हो कि नखोजेको हो कि के हो, मान्छे आन्दोलन गरिरहेछन्, प्रधानमन्त्री पास गर्न खोजे जस्तो। यहाँले अलिकति यो राष्ट्रिय अन्तर्राष्ट्रिय सबै सन्दर्भलाई नजिकबाट हेर्नु भएको भएर ठ्याक्कै के हो त अहिलेको परिवेश डाक्टर साहब?
ठ्याक्कै के हो भने त नेपालका नेताहरू विदेशीको भरमा परेर हिँड्ने भएको भएर यो समस्या आएको हो। नेपालका नेताहरूमा राष्ट्रियताको भावना छँदै छैन। नेपालका हाम्रा पुर्खाले हजारौँ वर्षदेखि वैदिक संस्कार, संस्कृति, सभ्यतालाई महान हो भनेर देखाएको कुरा यिनीहरूले त्यसलाई तुच्छ बनाएर प्राच्यको महान हो, पश्चिमाको महान हो, पश्चिमाकै सबै ठुलो हो भन्ने किसिमको कुराको मानसिकता नेता, राजनीतिक दलका नेताको दरिद्र मानसिकता हो। अब यो दरिद्र मानसिकताका कारणले यिनीहरूले विदेशीले के के भन्छन् त्यो मान्ने, नेपालको लागि उपयुक्त हो कि होइन, नेपाललाई यसले खराब गराउँछ कि असल बनाउँछ भन्ने कुरा नबुझ्ने त्यो क्षमतै राख्दैनन्। अब त्यो हिसाबले नेपाली काङ्ग्रेसकोले त यही शेरबहादुर देउवा अघिल्लो पटक प्रधानमन्त्री हुँदाखेरि यो चाहिँ एमसिसीको एग्रिमेन्ट नेपाली जनतालाई एक किसिमले थाहै नदिइकन अहिले यो पास गर्ने कुरो आएपछि पनि जनताले थाहा पाएका हुन्। अब जनतालाई थाहै नदिइकन पास गरेको यति 3, 4, 5 वर्ष हुँदाखेरि पनि नेपालीमा हामीलाई पनि थाहा थिएन, मलाई पनि थाहा थिएन उनीहरूले चाहिँ अमेरिकासँग गरेको सम्झौता। अब त्यो सम्झौतामा सही गर्ने मान्छे अहिले चाहिँ कानुन मन्त्री भएर बसेका छन्। अब सम्झौता पास गराउने वातावरण बनाउने शेरबहादुर देउवा फेरि प्रधानमन्त्री भएछन्। अब यो अवस्थामा शेरबहादुर देउवा र कानुन मन्त्रीले यो पास नगराउने भन्ने त कुरा छैन, तिनीहरू त पहिले नै सहमत भएर आएका छन्। अब यहाँनिर एउटा आश्चर्यको कुरा, नेपाललाई दुईटा कुरा अहिले आश्चर्यको कुरा लागेको छ मलाई चाहिँ। एउटा आश्चर्यको कुरा के भनेदेखि त्यो सही गर्ने के अरे यो कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, अब सही गर्नेले त्यो कुरा दफा दफा पढेको छ र दफा दफा पढेर यो देशलाई घातक नहुने हो भनेर थाहा पाएर सही गरेको देखिएन, अहिले देखिँदैन।
ज्ञानेन्द्र बहादुर कार्की,
अब यो सही गरेर उनले जे कागज लिएर आए त्यो कागजमा सही गरे। एउटा त उनले बुझे त्यो कागज जम्मै पढेकै छैनन्, अर्को पढेर बुझेकै छैनन्। नबुझिकन राष्ट्रको नाउँमा देशलाई लिएर आउने राष्ट्रको नाउँमा सही गरे। उनले के मात्रै बुझ्यो भने एउटै कुरा बुझेछन् उनले, अमेरिकाले नेपाललाई 50 करोड रुपियाँ दिन्छ, नेपालले 50 करोड पाएपछि नेपाली जनता खुसी हुन्छन्, हाई हाई हुन्छन्। त्यहाँ के लेखेको छ भनेन, 50 करोड बाहेक अर्को कुरा ज्ञानेन्द्र बहादुर कार्कीले बुझेदै नबुझिकन सही गरेको छ।
यो कुरा जिम्मेवारीका साथ भन्दै हुनुहुन्छ डाक्टर साहब तपाईँ, होइन?
म जिम्मेवारीका साथ किन भन्छु भने यो चाहिँ अहिले अब यो सही गरेको डकुमेन्ट सार्वजनिक भएछ। अब त्यो सार्वजनिक भएको डकुमेन्टमा नि नेपालका सञ्चार माध्यम यस्ता पाङ्दुरे छन् कि त्यो डकुमेन्टलाई जस्ताको तस्तै कमसेकम प्रिन्ट मिडियाले त छाप्नु पर्यो नि। त्यो ठुलो छ, 200-300 पेजको छ, 70 80 70 300 भन्दा बढी धारा छन्। त्यसमा धारा पनि 1 1 9 1 1 2 1 1 बी यसरी लेखेर गलमल पारेर लेखिया छ, त्यो 1 2 3 4 छैन। त्यसो हुनाले त्यो दफामा भएका जुन दफा ज्ञानेन्द्र बहादुरले के पढेर सही गरे अहिले सार्वजनिक गर्नुपर्छ। अहिले उनले किन सही गरे सार्वजनिक गर्नुपर्छ। अहिले अमेरिकाको राजदूत भएको युवराज खतिवडी PhD गरेर गएको, आर्थिक विज्ञ भनेर गएको मान्छेले त्यसमा राजनीति पनि भएर मन्त्री भइसकेको, अर्थमन्त्री भइसकेको, उसले पनि सार्वजनिक गर्नु पर्यो। अमेरिकाबाट उसले सार्वजनिक गर्नु पर्यो, यो के कारणले सही हो भनेर जस्टिफिकेसन दिनु पर्यो। दफा खोलेर, दफा दफा खोलेर दिनु पर्यो। त्यो हावाका भएर यो देशलाई हानि छ, 50 करोड आउँछ भनेर भन्न पाइन्न, 50 करोड डलर आउँछ भनेर भनेर मात्रै पुग्दैन।
डाक्टर साहब हजुर यसो भन्दै हुनुहुन्छ, हिजो मात्रै शेरबहादुर देउवाले के भनेछन् भने यो एमसिसीमा बुझ्नेहरू मात्र बोल्नु, यो नबुझ्नेले बोल्ने होइन। धेरै नकारात्मक हल्ला भयो यसको बारेमा, यो चाहिँ एकदम गजबको कुरा हो, विकास विरोधीहरूले विरोध गरे, त्यत्तिकै यो नबुझिकन बोल्ने काम बन्द गर्नुहोस् एमसिसीको बारेमा भन्छ नि त फेरि उनी चाहिँ। अब कसले चाहिँ नबुझेको हो भन्ने प्रश्न पो आयो त डाक्टर साहब यहाँनिर।
अब मैले भने त्यो शेरबहादुरले नबुझेको, शेरबहादुरले पनि नबुझेको। शेरबहादुर बुझ्ने मान्छे नेपाली काङ्ग्रेसमा अलिअलि पढ्दै नपढेकाको शासन गर्ने यो देशमा नेपाली काङ्ग्रेसमा त अलिकति पढेको भनेको शेरबहादुर हो, राजनीतिशास्त्र पनि पढेको मान्छे। अब उसले चाहिँ अमेरिकाको दासत्व, उसले पार्टी फुटाएर नेपाली काङ्ग्रेस डेमोक्रेटिक बनाउँदाखेरि त अमेरिकन लबीमा गएर गरे भएको हो नि। त्योदेखि पछि देउवा त त्यही नाताले देउवाको श्रीमतीले अमेरिकाबाट अरबौँ डलर कमाउने वातावरण समेत बनाएको हो नि। त त्यो अमेरिकाको त उनीहरूको व्यक्तिगत चाहनालाई परिपूर्ति गर्ने देशको रूपमा उनीहरूको पार्टी चलाउने मालिकको रूपमा उनीहरूले मानेर आइरहेका छन् कि त्यो कुराले देशलाई के इम्प्याक्ट पर्छ भन्ने थाहा छैन। यसमा अर्को महत्त्वपूर्ण पाटोको कुरा यसमा के हो भने अब देशमा शेरबहादुर देउवाले र अथवा सही गर्ने मन्त्रीले के लेखेको छ र तिनले एग्रिमेन्टमा केमा सही गरे, त्यो सही गरेको कुरा नेपाली जनतालाई प्रजातन्त्रको पछि मसिया भनेको होइन नेपाली काङ्ग्रेसले। प्रजातन्त्रमा एग्रिमेन्ट गर्नुपर्ने, कतिपय एग्रिमेन्ट गर्नुपर्ने कुरामा जनताको स्वीकृति लिनुपर्छ। अहिले प्रजातन्त्र बेलायतमा बेलायतले युरोपियन युनियनलाई छाड्ने भन्ने बेला जनमत सङ्ग्रह गर्छ। कतिपय देशले कुलो खन्दाखेरि जनमत सङ्ग्रह गर्छ। जब विवाद भएछ अर्को देशमा भने जनमत सङ्ग्रह हुन्छ, त्यो पास गर्ने कि नगर्ने भन्ने कुरा। जनमत सङ्ग्रह अहिले गर्नु पर्यो यदि प्रजातान्त्रिक अभ्यास हो भने यो किसिमको कुरा। अब दोस्रो कुरा, त्यहाँ के लेखेको छ एग्रिमेन्टमा, के साइन गर्यो, त्यो एग्रिमेन्टमा साइन गरेको कुरा पब्लिकली गजेटमा प्रकाशित जस्ता तस्तै सबै एग्रिमेन्टमा गजेटमा प्रकाशित गरेर सर्वसाधारणलाई जानकारी दिनु पर्यो। सर्वसाधारण जनताले मानेको कुरा अहिले विरोध भयो भने, जनता विरोध भयो भने प्रतिपक्षका चारजनाले विरोध गरे भने जस्तो कुरा होइन नि, जनताले विरोध गरेका छन्। यहाँ पक्ष प्रतिपक्ष दलको कुरा होइन नि, नेपाली जनताले विरोध गरे, बुझ्न बुझेर विरोध गर्यो भने बुझाउनु पर्यो नि त। त्यो दुफ्फा बुझाउनको लागि एग्रिमेन्ट गरेको साइन सार्वजनिक हुनु पर्यो, नेपाली जनताले हेर्न पाउनु पर्यो। त्यो एग्रिमेन्टको डकुमेन्ट अहिले कपी आउट भनेर चाहिँ अनलाइनमा राखेको छ, त्यो अनलाइनमा राखेको कसैले प्रिन्ट पनि गरेर निकालेको छ। त्यो कपी गरेको कुरालाई चाहिँ गएर अनलाइनमा कमसेकम प्रिन्ट गरेर अनलाइन मिडियाले, मैले आश्चर्य लाग्छ मिडियाले, कुनै मिडियाले अब एमसिसीको विज्ञापन पनि बजाइसके, त्यो विज्ञापन गर्नुपर्ने चिज हो, विज्ञापन गर्छ कुनै एग्रिमेन्टमा यसमा के छ भनेर चाहिँ विज्ञापन बजाइराखेको छ। मिडियालाई पैसा पाए हुन्छ, मिडिया पनि त्यही पार्टी जस्तै भइसक्यो नि। त्यो मिडियाले किन प्रिन्ट मिडियाले यत्रो महिनौसम्म हुँदाखेरि ठुलो छ भने क्रमशः भए पनि निकाल्न पर्यो नि त। अब नेपालको आर्थिक बजेट भाषण आयो भने मिडियाले निकाल्छ नि, बजेट भाषणमा त धेरै कुरा हुन्छ, मिडियाले जम्मै छाप्छ नि त त्यहाँ अटाउने। त्यस्तै गरेर एमसिसीको पनि छापोस्। एउटा मेरो प्रश्न, मिडियाले पनि साथ दिएका छन्, मिडियाले पनि पैसो आउँछ, पैसो आएपछि विज्ञापन पाउँछ, एमसिसी आएपछि लाख लाखका करोड करोडका विज्ञापन पाइन्छ। त्यसकारण आओस्, आफ्नो मात्रै स्वार्थ हेरेको छ कि देशको स्वार्थ मिडियाले पनि हेरेको देखिनँ मैले यस एमसिसीको बारेमा। दोस्रो कुरा, सबै नेपालीले जान्नुपर्ने बुझ्नुपर्ने कुरा के हो भने, जानेर बुझेर बुझ पचाउनु नहुने कुरा के हो भने, अमेरिकाले त्यही शेरबहादुर देउवाको डडेलधुरा जोड्ने राजमार्ग अमेरिकाको पैसाले बनाएको हो नि। सुदूरपश्चिमको राजमार्ग, उत्तर दक्षिण राजमार्ग अमेरिकाले यहीँ आएर अमेरिकन पैसाले एग्रिमेन्ट गरेर बनाएको हो नि। त्यत्रो त्यो योभन्दा बढी पैसा त्यहाँ खर्च गरेको छ नि। यो चाहिँ एमसिसीको 50 करोडभन्दा बढी करोड त्यहाँ खर्च गरेको छ नि। त्यो बनाउने बेलामा त्यो विकास हो, त्यो रोडको विकास हो। त्यो रोडको विकास गराउने बेलामा चाहिँ संसदले पास गर्न नपर्ने, संविधानदेखि माथि हुन नपर्ने त्यो विकास आयोजना युएसएआइडीले यहाँ नेपालको एउटा सामान्य मान्छेले युएसएआइडीको चिफले सही गरेर चाहिँ नेपालमा प्रोजेक्ट चल्ने। अब यो एमसिसी एउटैलाई चाहिँ नेपालको संविधानभन्दा माथि राख्न पर्ने, नेपालको राजनीतिभन्दा माथि राख्न पर्ने, नेपालको सुप्रिम कोर्टभन्दा माथि राख्न पर्ने, नेपालको पार्लियामेन्टभन्दा माथि राख्न पर्ने, नेपालको प्राइम मिनिस्टरभन्दा माथि राख्नुपर्ने कुरा त्यो एग्रिमेन्टमा छन्। हाम्रो आपत यो कुरामा हो। 50 करोड त्यो ठुलो कुरा होइन। 50 करोडको कुरामा पनि त्यो दफा दफामा लेखिएको कुरा के छ भने जम्मा चाहिँ 35 त्यो टोटल नेपालले पनि हाल्नुपर्ने 15 अरब डलर नेपालले पनि हाल्नुपर्छ। त्यो डलरको नेपालले हालेको हिस्साको पनि मालिक अमेरिकै हुनेछ क्या त्यो दफामा। त्यो अमेरिकाले हालेको पनि अमेरिका मालिक हुने, एग्रिमेन्ट पछि नेपालमा कार्यान्वयन गर्दा नेपाल मालिक हुने छैन, अमेरिका मालिक हुने। अनि त्यो नेपालले हालेको 15 अरब रुपियाँ र 50 अरब अमेरिकाले दिने समय जोडेर त्यसको मालिक अमेरिका हुने, त्यो नेपालको कुनै बजेट सजेटमा आउँदैन। अब त्यो अमेरिका हुने भनेपछि त्यस्तो चाहिँ एग्रिमेन्ट यसमा राख्नुपर्ने कारण के? रहस्य त छ नि, त्यहाँ गहिराई त छ नि, धेरै गहिराई छ नि त्यसभित्र। त्यो रहस्य के छ? त्यो रहस्य जनताले थाहा पाउनु पर्यो। त्यो रहस्य किन छ त्यहाँ षड्यन्त्रात्मक रहस्य? त्यो आर्मी एलाइनमेन्टको भित्र त्यो भाषा गोप्य राखेर गोप्यभित्रका गोप्य भाषा छ, भाषै गोप्य छ।
हो, त्यसैमा म आउँदै थिएँ डाक्टर साहब, सैन्य रणनीति अन्तर्गतको यो अंश हो कि होइन भन्ने विषय नै अहिलेको मुख्य प्रश्न रह्यो।
हो होइन, त्यो मात्रै होइन,
तर त्यहाँ त कहीँ पनि यो चाहिँ आइपिएस अन्तर्गतको या सैन्य रणनीति अन्तर्गतको भनेर ठ्याक्कै शब्द त सायद त्यहाँ प्रयोग छैन होला।
तर
त्यो आवरणमा कसरी यसलाई चाहिँ सैन्य रणनीति हो भनेर हामीले भन्न सक्छौँ त डाक्टर साहब?
त्यो पावरफुल सैन्य रणनीतिको हो भन्ने ठ्याक्कै भाषा सोझो लेमानले बुझ्ने भाषा राखेको भए त यिनले पनि बुझ्थे, तिनले पनि सही गर्ने थिएन होला होइन। एसिया पेसिफिकमा लागू हुने छ यसमा भनेर लेखेको भए, सोझै लेखेको भए त बुझ्ने थिएन। तर जम्मै कार्यक्रमले त्यो होल दस्तावेजले अमेरिका अल पावरफुल भएर नेपालको शासन व्यवस्था अमेरिकाको मुठीमा आउने एउटा प्रोजेक्ट मात्र आउने भनेको छ। त्यो एग्रिमेन्टभित्र के के कुरा छन् भन्ने कुरा बुझ्नु पर्यो। एउटा कुरा पहिलो शङ्काको विषय मैले भने नेपालको कोर्टले त्यो सम्बन्धित मुद्दा हेर्न नपाउने, त्यहाँ काम गर्ने कर्मचारी नेपाली मान्छे बस्न नपाउने, नेपालीले कुनै पनि त्यो प्रोजेक्टमा काम गर्न नेपाली मान्छे बसेर काम गर्यो भने त्यो मुद्दा त्यहाँ बस्नेहरू जम्मै नियुक्ति एमसिसीले मात्रै नियुक्ति गर्ने, एमसिसीले नियुक्ति गरेका जति मान्छे नेपालमा त्यो परिचय पत्र भएका छन् त्यसमाले जेसुकै अपराध गरे भने पनि नेपालमा मुद्दा चलाउन नपाइने, त्यो मुद्दा अमेरिकन कानुनले मात्रै गर्ने, किनभने त्यसमा यस्ता गोप्य प्रावधान छन् एसिया पेसिफिकका कुराको जसको व्याख्या अमेरिकाले गरेपछि इन्डियाले नेपालले प्रश्न उठाउन नपाउने, परेर प्रश्नै उठे पनि अमेरिकाले व्याख्या गर्ने, अमेरिकाको कुरा अमेरिकाको एमसिसी अमेरिकाले व्याख्या गर्ने भनेपछि धामी पनि अमेरिका, झाँक्री पनि अमेरिका, त्यो किसिमको कुरा। त्यो पहिलो शङ्का कि त्यो जनताले यो जान्न चाहेका छन् भन्ने कुराको शङ्का समाधान गर्ने बाटो प्रजातान्त्रिक सरकार हो भने गोप्य राख्नु भएन, ती सप्पा दफा दफामा चाहिँ कुरा ल्याउनु पर्यो। नेपालका चाहिँ लिडिङ नेसनल प्रिन्ट मिडियाहरूले यसलाई जम्मै दफा छापिदिनु पर्यो, बाहिर निकालिदिनु पर्यो, जनताले पढ्न पाउनु पर्यो। त्यो राजपत्र मात्रै त जनताले पढ्दैनन्, तर जनताले पढ्न पाउने कुरा राजपत्रमा पनि प्रकाशित छैन, राजपत्र पनि जनताले पढ्न पाउँदैनन्, त्यहाँ केमा सही गरेको छ भन्ने कुरा एउटा मेरो माग एउटा यो हो। दोस्रो माग चाहिँ शेरबहादुर देउवाले र त्यो हस्ताक्षर गर्ने मन्त्रीले बस्नेतले उनले के कुरा देखेर यो चाहिँ एमसिसीमा सही गरे, यो नेपालको लागि के कारणले हित छ भन्ने जनरल कुरा गरेको होइन कि दफा दफा एक एक दफा दफाको व्याख्या गरेर यो दफामा यो लेखिया छ, यसले हामीलाई यो फाइदा हुन्छ भनेर शेरबहादुरले भन्नु पर्यो।
तर सरकार त त्यो कुरामा रुचि त्यति देखाइरहेको छैन नि, दफा दफामा क्लियर गरेर ल ठिक छ त राम्रै रहेछ भने त जनस्तरबाट पनि समर्थन होला,
हुन्छ, हामीलाई के अब चाहिँ अमेरिका अहिलेसम्म
त्यसमा त लागेन नि त। बरु उसले के भन्दैछ भने विकास आयोजना विभिन्न परियोजनाहरू ठ्याक्कै एमसिसीको नाम नलिए पनि यसको विरोध जसले गर्छ त्यसलाई म कडा कारवाही गर्छु भनेर धम्की दिँदैछ क्या, धम्की दिँदैछ सरकारले त अहिले यहाँनिर।
अब सूचनै निकालिसक्यो, कडा कारबाही प्रजातन्त्रको निम्ति। हेर्नुहोस् कहाँ कति मूर्ख छन्, दास कति छन् अमेरिकाको यो नेपाली काङ्ग्रेसको यो सरकार कति दास छ भन्ने कुरा त नेपाललाई तानाशाही गरेर बाघ संविधानको विपरीत अर्थ गृह मन्त्रालयले दुईटा सूचना निकालिसक्यो। अमेरिकाको विरुद्ध बोल्न, एमसिसीको विरुद्ध बोल्न पाइने छैन। अनि चाहिँ इन्डियामा चाहिँ त्यो उसलाई नदीमा खसालेर मारेको विरुद्ध पनि बोल्न पाइने छैन भनेर दुईटा सूचना निकाले।
मोदीको पुतला जलाउन पाइने छैन,
यी यस्ता दास, अमेरिकाका दास नोकर मनोदशा गिरेका, आफ्नो राष्ट्रप्रति प्रेम सद्भावना नभएका, प्रजातन्त्रको खोल ओढेर अप्रजातान्त्रिक तानाशाही काम गर्ने, त्यो चाहिँ कुरालाई त अमेरिकन राजदूतले, गृह मन्त्रालयको सूचनालाई त अमेरिकन राजदूतावासले कन्डेम गरिसक्यो। हामी जनताको आवाजलाई रोक्न चाहँदैनौँ, जनआवाजलाई बन्द गरेर हामीले कुनै किसिमको काम गर्दैनौँ, जनसमर्थन जनआवाज हाम्रो पक्षमा हुने किसिमको त्यसको विरोधमा हामी गर्दैनौँ भनेर त्यो सूचनालाई अमेरिकन राजदूतावासले सूचना निकालेर कन्डेम गरिसक्यो।
तैपनि उनीहरूलाई लाज भएको छैन त डाक्टर साहब अहिलेसम्म?
लाज छैन उनीहरूलाई, लाज छैन। उनीहरूले चाहिँ अमेरिकाको दास भएपछि यति अमेरिका के गरेर खुसी हुन्छ भन्ने कुरा पनि बुझेको छैन। अमेरिकामा बरु अमेरिकन राजदूतावासले बरु प्रजातन्त्रको कदर गर्न चाहिँ जनबोली जनविचारलाई बन्द गर्न हुँदैन भनेर उसले सोच्यो, प्रजातन्त्रको कदर गर्नुपर्छ भनेर। तर यिनीहरू चाहिँ नेपालका गृह मन्त्रालय, किनभने यिनीहरूको दास मनोदशा छ। यी पार्टी नेपालप्रति कुनै पनि राष्ट्र प्रेम भनेको शून्य भएका मान्छे हुन्। हाम्रो देश प्रजातन्त्र, पृथ्वीनारायण शाहलाई तानाशाही भन्छ माओवादी एमाले। पृथ्वीनारायण शाहको शासन पढ्नुहोस् त कस्तो छ। मैले त विराज बखतेलाई ल्याउन खोजेको थिएँ, जनताको चाहिँ माग यसको यतापट्टि भएको हुनाले, जनविचार यतातिर भएको हुनाले फलानालाई ल्याएँ भनेर शासन गर्छ, जनताको त्यति कदर गर्छ।
कालु पाण्डेको सन्दर्भका कुराहरू त्यस्तो थिए।
हो 15 सालको 17 सालको नेपालको राजनीतिक परिवर्तन जनताको माग हो, त्यसकारण म प्रजातन्त्रमा विश्वास गर्छु, जनताको माग अनुसार शासन गर्छु भनेर कङ्ग्रेसलाई हटाएर लिएर आएको 15 सालको कुरा। त्यो त बीपी कोइराला मरिसके साक्षी राख्नुहुन्थ्यो, बीपी कोइरालालाई नै अगाडि राखेर राजा महेन्द्र
फेरि यो सरकार त अघिल्लो सरकार अधिनायकवादी भयो, निरङ्कुश भयो, प्रतिगामी भयो भनेर बनाएको सरकारले यस्तो काम गर्दैछ। उनीहरू त त्यो भन्छ नि त फेरि।
होइन, त्यो त सरकार त अब कतिसम्म काम गर्छ भने अब उसले अध्यादेश ल्याएर पार्टी फुटाउनलाई अध्यादेश ल्यायो भनेर चाहिँ विरोधमा आएको, यसले ल्याएर पार्टी फुटाउनलाई भएको संसदलाई चाहिँ बिदा गरेर, संसद बिदा गरेर अध्यादेश ल्याएर पार्टी फुटाएर फुटाएको पार्टीबाट बहुमत ल्याएर आफ्नो सरकार जोगाउने वातावरण बनाउने, त्यही एक्ज्याक्ट केपी ओलीले जे गरे त्यही यिनले गरे। अब उसले त केपी ओलीले त अलिक अलिक थात राखेर 35%मा झारेको थियो, यिनले त कति 20% 25%मा झारिसक्यो। अब पार्टी फुटाउनलाई चाहिँ गए। अब एमसिसी पास गर्नलाई फेरि त्यो संसद फेरि पुनर्स्थापन के अरे संसदको आह्वान गरिसके, संसद बोलाइसके, एमसिसी पास गर्ने ध्येयले। अब यो प्रजातान्त्रिक अभ्यास हो र यो प्रजातान्त्रिक अभ्यास हो। गिरिजाले गरे जस्तै भएन। गिरिजाले चाहिँ 5 वर्ष पुगेर पदावधि सकिएको संसद पुनर्स्थापन गरेर अनि त्यही संसदबाट गणतन्त्र घोषणा गरेको त्यो प्रजातान्त्रिक हो, त्यो कानुनी हो, त्यो संवैधानिक हो, त्यो नैतिकता हो, त्यो चरित्रवान हो। पार्टीले जे पनि गरे भने जे पनि गर्ने कुरालाई प्रजातन्त्र भन्ने हो। जसले जे मन लागेको छ त्यही काम गर्ने कुरालाई प्रजातन्त्र भन्ने हो। प्रजातन्त्रको प पनि बुझेको छैन यिनीहरूले, गरे क्रियामा केही पनि काम गरिरहेको छैन। अब यहाँ चाहिँ अमेरिकाको दास किन हुनु पर्यो भन्ने कुरा अब अहिले चाहिँ अन्तर्राष्ट्रिय जगतबाट हेर्नुहोस्, बेलायतले विश्व पावर अमेरिका होइन, हामीले विश्व पावरको विश्वास हट्यौँ, हामी चाहिँ अब विश्व पावरभित्र हामी आउन सक्दैनौँ, हामी विश्व पावरबाट कर हट्यौँ भनेर सार्वजनिक सूचना अमेरिका सरकारले निर्णय गरेर बाहिर निकालिसक्यो होइन। युरोपियन युनियनले अब अमेरिकालाई हामीले वर्ल्ड पावर मान्दैनौँ भनेर युरोपियन युनियन निक्लन लागिरहेछ। अब अहिले चाहिँ त्यसको अप्रत्यक्ष असर के हो भने China is coming up, China world पावरमा आइसकेको छ। हामी चाइनासँग लड्न अमेरिका त वर्ल्ड पावरको रूपमा लडेर कुनै हतियारको चाहिँ एटमिक वेपन युज प्रयोग गर्ने अवस्था भयो भने हामी त्यसमा सहमत छैनौँ भन्ने कुराको इन्डिकेट भइसकेको छ इन्टरनेसनल। अब त्यो विषयमा भारे भुरे देश नेपाल गरिब देश, गरिब देशका भारे भुरे पार्टी, भारे भुरे पार्टीका मूर्ख नेताहरूलाई हातमा लिएर अब अहिले चाहिँ एसिया पेसिफिकको रणनीतिमा चाहिँ लिएर इन्डियाले समर्थन गर्यो। अहिले कुरा के भने इन्डियाको विरोधमा अमेरिका जबसम्म सो लङ एज जहिलेसम्म इन्डियाको विरोधमा अमेरिका थियो, अमेरिका पाकिस्तानमा गएर खुट्टा टेकेको थियो, अमेरिका अफगानिस्तानमा गएर खुट्टा टेकिरहेको थियो। अब अमेरिका पाकिस्तानबाट हात झिक भनेर इन्डियाले हात झिके, हामी तिमीलाई समर्थन गर्छौँ भनेर पास झिकेर इन्डिया अमेरिकामा गएपछि चीन चाहिँ अमेरिकाको इन्डियाको टेरिटोरियल हिसाबबाट शत्रु छ। अहिले पनि साउथ तिब्बतदेखि लिएर लद्दाखका जम्मै कुराको एउटा नेपालको भूभाग जति त इन्डिया र चिनको लडाइँको भूक्षेत्रमा तेरो मेरोमा छ। इन्डियाको त्यो शत्रु साधन गर्नु छ। अब चाइना वर्ल्ड पावर भइसकेको अवस्थामा हामी वर्ल्ड पावर र रिजनल पावर हामी पनि हौँ भनेर इन्डिया आइसकेको अवस्था छ। त्यसैले त्यो पावर देखाउनुको निमित्त उसले चाहिँ प्रोटेक्टोरेट स्टेटको रूपमा रहेको जम्मू काश्मीरलाई इन्डियाले चाहिँ आफ्नो राज्यमा मिलायो, शान्तिपूर्ण तरिकाले वारफेयर नगरिकन मिलाए। त्यो अमेरिकाले जसरी पुर्टो रिकोलाई अमेरिकामा मिलाएको थियो, त्यस्तै गरेर इन्डियाले जम्मू काश्मीरमा मिलायो। सार्कको अध्यक्ष भएको नेपालले मुखमा पिँडालु हालेर चुप लाएर बस्यो। त्यो जम्मू काश्मीरको इन्डियामा मिलाएको नक्सालाई सार्वजनिक गर्ने बेला नेपालको महाकाली उत्तरको भाग पनि मिसाएर चाहिँ नक्सा निकाल्यो। त्यो नक्सा निकालेकोमा चाहिँ जनताको आवाज त्यस बेला भयो, बरु चाहिँ केपी ओलीले जनआवाज, उनको आँट नभए पनि जनआवाजलाई कदर गरे, कदर गरेर चाहिँ संसदमा ल हाम्रो टेरिटोरी जनताको आवाज यस्तो, जसरी एमसिसीको विरुद्धमा आवाज अहिले उठेको छ, त्यो इन्डियाले नक्सा निकालेपछि त्यही आवाज ठ्याक्कै नेपाली जनताले उठाएका हुन्। नेपाली जनताले त्यो चाहिँ महाकालीको भूक्षेत्र इन्डियाले पारेर आवाज निकाल्दाखेरि कमसेकम त्यस बेलाको तत्कालीन प्रधानमन्त्रीले जनआवाज त सुन्यो नि। जसरी 15 सालमा जनआवाज महेन्द्रले सुनेका थिए, त्यस्तै गरेर चाहिँ यो महाकाली नदी नक्सामा भारतको नक्सामा हाल्दाखेरि नदीको जग्गा भारतको नक्सामा हाल्दाखेरि नदी वारीको जग्गा हाल्दाखेरि
लिपुलेख लिम्पियाधुरासम्मको जमिन समेटेर त्यो गर्यो,
जमिन अब नदी वारीको जग्गा हाल्दाखेरि नदीको त छँदैछ त्यहाँ, त्यो हाल्दाखेरि कमसेकम नेपालको संसदको 2/3 सबै एकजना बाहेक पुरा संसदमा सबैले सही गरेर निकाले। जनताले यसमा त जय जयकार भनेका छन्। जुन केपी ओलीले जनताले गरेको दुईटा कुरा जय जयकार गर्छन् केपी ओलीको, एउटा इन्डियाले नाकाबन्दी गरे बेला चिनसँग 7वटा चाहिँ सिपोर्ट र ड्राइपोर्ट गरेर 7 ठाउँमा नेपालले व्यापार गर्न पाउने भनेर तत्कालै गर्न पाउने भनेर सही गरेर आए। त्यो सही गरेर आएको जनताले जय जयकार गरे, उनलाई प्रधानमन्त्रीको मा पुग्ने गरेर जनमत पनि खसाले उनीहरूले, जनताको मत पनि दिए। त्यही कुरा चाहिँ अहिले कालापानी लिपुलेख लिम्पियाधुराको विषयलाई लिएर त्यही कुराको जनमत दिए। अब त्यही जनमत अहिले एमसिसीको विरुद्धमा आएपछि त्यो जनमत नेपाली जनताले मानेनन्, त्यसकारण मैले सकिनँ भनेर अमेरिकासँग चिठी लेख्नुको सट्टा अब जनतालाई नेपालमा चाहिँ ल्याएर थर्काउने, नेपाली जनता बोल्न पाउँदैन भन्ने, पञ्चायतकालमा थिएन यस्तो, बोल्न पाइँदैन भन्ने त थिँदै थिएन। पञ्चायतकालमा राजा गाली गर्न पाइँदैन मात्रै भन्ने थियो, विरुद्धमा बोल्न पाइँदैन भन्ने थियो। तर बढ्यो यो त अहिले त व्यक्तिले कसैले के सञ्चार माध्यमले पनि निकाल्न भयो।
त्यहाँभन्दा पनि अगाडि बढ्यो अहिलेको गणतान्त्रिक सरकार, होइन त?
अब यहाँ त्यो सूचनालाई साँच्चै त्यो संवैधानिक मान्य भने तपाईँलाई पनि जेल हाल्छ, मलाई पनि जेल हाल्छ, त्यसको आँट छ भने जेल हालोस्।
हरेक दिन
त्यो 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 किसिमको त्यो यो जे सूचना निकालेको छ नेपालको अहिले भएको विद्यमान संविधानको विपरीत निकालेको छ, नागरिक हक विपरीत निकालेको छ, संविधान नै नमान्ने सत्तामा बस्ने नेपाली काङ्ग्रेस। अब यो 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 अवस्थामा
अनि कुन हदको गुलामी हो त डाक्टर साहब यो त? अब जयसिंह धामी मरेका छन्, उसका लागि एउटा पहल गर्न सकेन भन्ने मत छ नि एकातिर जनताको।
अब यो देशको दुर्दशा
खबरदार मोदीको पुतला जलाउला भन्छ क्या सरकार चाहिँ।
त्यो कुरा हो।
अब
ठ्याक्कै अपोजिट कुरा गर्छ।
अब होइन, यो पार्टी त नेपाली काङ्ग्रेस त दासको मात्रै हो नि, यिनीहरूको दास यो अमेरिकाको दास भएपछि, शेरबहादुर देउवा अमेरिकाको दास भएपछि गिरिजा इन्डियाको दास भयो, गिरिजा इन्डियाको मात्रै दास भएपछि इन्डियाको विरोधमा थियो, त्यसमा अमेरिका पाकिस्तानको पक्षमा थियो, पाकिस्तानलाई चाहिँ वार वेपन्सहरू सबै दिएर राखेर त्यो गरेको थियो। त्यो बेलामा चाहिँ इन्डियाको पक्षमा भएको हुनाले पार्टी फुटाएर अमेरिकाले प्रो अमेरिकन भए। अब यो आधा प्रो अमेरिकन आधा प्रो इन्डियन, प्रो नेपाली त छँदै छैन कङ्ग्रेसमा मान्छे। यस्तै सही गराउने, विदेशीले जे जे भने त्यही गर्ने। नेहरू डक्ट्राइन अन्तर्गत नेपालमा चाहिँ जे गर्नु पर्थ्यो, इसाईहरूले जे गराउन चाहेको थिए त्यो गराउने बेलासम्म यिनीहरूलाई सपोर्ट गरे, यिनीहरूलाई दिए। अब यिनीहरू मात्तिएर हिँड्यो भने अब यी मात्तिएर हिँड्ने जति सबैलाई चाहिँ अब अलिकति मात्तिएर चाहिँ हिँडेको त्यस बेलामा उग्र रूपमा गिरिजाले बुई हालेर बोकेर लिएर आएको माओवादी प्रचण्डको त्यो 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 पनि इन्डियाको दास हो। अब ऊ बाध्यतावत कानुनी बन्धनमा अब संसारको अमेरिकाको पनि दास छ, इन्डियाको पनि दास छ। त्यहाँ खिटिक्क उसले चाहिँ उसका कुरा यही एमसिसीको कुरा लाएनन्, एमसिसीको कुरामा प्रचण्डले एमसिसीको विरोधमा पनि बोलिसक्यो, एमसिसीको समर्थनमा पनि बोलिसक्यो, एमसिसीलाई भोट पनि हाल्छु भनिसक्यो, एमसिसीको विरोधमा पनि बोलिसक्यो, एमसिसी यो पास गर्न हाम्रो तर्फबाट पास गर्न, किनभने इन्डियाले बल्छिहाल्छ त्यो यो तैँले पास गरिनस् भने तँलाई हेगमा लैजान्छु भन्यो भनेदेखि मुद्दा चलाउँछु भन्यो भने यताबाट त होइन होइन भनेर अमेरिकाले भने पास गर्छु भन्छ, फेरि पास गर्दिनँ भन्नेले चाहिँ कुरा उठायो भने होइन होइन म पास गर्छु भन्छ। कुनै
भनेको आफ्नो अडान माओवादी राख्न सक्ने पोजिसनमा छैन भनेको त्यो ट्र्यापमा छ होइन त।
अडान भएको कुनै पनि नेता छैन, माओवादी त हुँदै होइन, त्यो त इन्डियाको मिलिट्रीको त्यो सबभन्दा तलको सामान बोक्ने हुन्छ नि मिलिट्रीमा एउटा, त्यो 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 ब्यारेकको नाइके मात्रै हो, त्यो ब्यारेकको पल्टनको नाइके हो। त्यो इन्डियाको जति काम कुरा गरेछ 17,000 17-18 हजार मान्छे मारेको छ, 12-15 लाख मान्छेलाई घरबारविहीन भएर अलपत्र पारेको छ, 60-70 लाख मान्छे युवाहरू चाहिँ यहाँ बस्न नसकेर विदेशमा गएर चाहिँ बस्न बाध्य भएका अझै विदेशमा छन्। त्यो सबै माओवादीको कारण आएको।
तर प्रचण्डले त हिजो हामी एमसिसी पास गराउँदैनौँ, एमसिसी पास हुँदैन, ढुक्क हुनुहोस् तपाईँ भन्ने पछिल्लो भर्सन उनको त्यो छ। यसलाई पनि स्वस्फूर्त प्रचण्ड बोले ल एकदम राष्ट्रवादी भएर एमसिसीको विरोध गरेर भनेर भन्न सक्ने अवस्था होइन डाक्टर साहब।
पछि होइन
त्यसो भए
होइन होइन, उनले पास गर्छु भनेर पनि पटक पटक बोलिसके, पास गर्दिनँ भनेर पनि पटक पटक भन्ने।
जे इसारा आउँछ त्यही अनुसार।
पास गर्यो भने यो जनता हेर्छन्, जनता देशभरि विद्रोहमा आएछ, यिनले चाहिँ जनतामा त यत्रोसम्म आवेश आएछ कि सही गर्ने पास गर्ने सांसदको औँला औँला काट्ने हो, बुढी औँलै काट्ने हो भनेर काट्नेलाई 5 लाख दिन्छु भन्ने मान्छे नि निस्किसके। अब यो पास भएर आयो भने त यो राम्रो नराम्रो भनेर जस्टिफाई नगरिकन यसलाई सार्वजनिक गरेर जनतामा चाहिँ नलगिकन अथवा जनमत सङ्ग्रहको स्टेजमा नलगिकन काम गर्न थाले यसमा भने अब यो गर्ने कुरामा चाहिँ यो विद्रोह नेपालमा जनविद्रोह हुन्छ।
शेरबहादुर देउवा नै सायद त्यस्ता व्यक्ति हुन् जो प्रतिपक्षमा हुँदाखेरि पनि एउटै मात्र कुरा गरिरहेछन्, पास गर्नु पर्यो, पास गर्नु पर्यो, छिटो पास गर्नु पर्यो। अझ अहिले सत्तामा आए पछाडि त उनले अब सुनिन्छ तत्कालै गर्न खोज्दैछन्, त्यो एमसिसी पास नगरेसम्म मन्त्री परिषद पनि विश्वास गर्दिनँ, आजै गर्नु पर्यो, भोलि गर्नु पर्यो। अब फतिमा सुमार भन्ने उपाध्यक्ष पनि अब आउने रे, आएको रे, यस्ता यस्ता कुरा छन्। के बाध्यता हो शेरबहादुर देउवाको यो?
अब दासको मैले अघि नै भनिसकेँ नि, दासको पराकाष्ठ, खुट्टामा अमेरिकाको खुट्टामा शिर राखेर टाउको उठाएकै छैन कि, राखेको राखेकै छ। नेपाली जनताले के भन्छन् भन्नेसँग मतलब छैन कि नेपालको लागि कति हितकारी, हितकारी छ। पहिलो कुरा यो नेपालको बौद्धिक कपिराइट नेपालको चाहिँ नहुने छ त्यो सम्झौतामा नेपाली बौद्धिक कपिराइट नहुने नेपालको किसिमको, अथवा त्यसको अर्थ नेपाली कर्मचारी हुँदैनन्, नेपाली कन्सल्ट्यान्ट हुँदैनन्, नेपाली बुद्धिजीवी कुनै पनि तहको लेभलमा काम गर्न नेपाली मानिस हुँदैनन्, नेपाली मानिस त्यसमा रहँदैनन्, नेपालको कपिराइट चाहिँ त्यसमा हुँदैन भनेर नेपाली नागरिकलाई डिस्कार्ड गरेको छ त्यो एग्रिमेन्ट। होल नेपाली नागरिकलाई असक्षम बनाएछ, अयोग्य बनाएछ, त्यहाँ पस्न नपाइने, सबै अमेरिकन आउने या अमेरिकाको कोलाबोरेसनमा भएका अमेरिकाले सिफारिस गरेको मान्छे आउँछन्। तिनीहरूले त्यो प्रोजेक्टमा काम गर्ने तिनीहरूले जुनसुकै अपराध गरे पनि, जुनसुकै अपराध, मान्छे मार्ने, काट्ने, रेप गर्ने, बलात्कार गर्ने, जेसुकै अपराध गरे पनि तिनको विरुद्धमा नेपालमा कुनै पनि अदालतमा कुनै पनि पुलिसले कारवाही गर्न पाउँदैन, अदालतमा मुद्दा दायर हुँदैन, अदालतले मुद्दा हेर्न पाउँदैन। अब त्यो किसिमको एउटा प्रोजेक्ट बनाउने हो भने एउटा प्रोजेक्टमा नेपालमा विदेशीले बनाएका प्रोजेक्ट त हजारौँ छन् नि त। चाइनाले पनि बनाएछ, अमेरिका बेलायतले बनाएछ, त्यही अमेरिकाले बनाएछ। ती सबैले जे गरेर चाहिँ प्रोजेक्ट चलाएछन्, जस्तो हस्ताक्षर गरेका छन्, जस्तो विषयको एग्रिमेन्ट गरेका छन्, त्यही एग्रिमेन्ट गरेर त चलाए त भयो नि त। त्यो त जनताले विरोध त्यसमा त छैन नि। एमसी त्यो प्रोजेक्ट नेपालमा चलाउनै हुन्न, ल्याउनै पाउन्न त कोही नेपालीले भनेको छैन नि। कुरा यति हो कि नेपालको सार्वभौम सत्ता बेचेर, नेपालको संविधानदेखि माथि राखेर, नेपालको कानुनदेखि माथि राखेर, नेपालको सार्वभौम स्वतन्त्रता, नेपालीको वाक प्रकाशन स्वतन्त्रतालाई बन्द गरेर ल्याउन पाइँदैन नेपाली जनताले भनेका। अर्को अब आर्थिक दृष्टिकोणले ल्याउनु पर्ने त खालि अमेरिकाले त्यो पैसा लिएर आउन, जसरी अफगानिस्तानको वातावरण बन्यो, अमेरिकाले के चाहेको छ त्यसभित्र इनहेरेन्ट कुरा के छन् त्यो नेपाली जनताले बुझ्न चाहेछन्। इनहेरेन्ट कुरा के हो भने नेपाललाई तटस्थ असंलग्न परराष्ट्र नीतिबाट उम्काएर प्रो अमेरिकन चाहिँ एसिया पेसिफिक कार्यक्रमभित्र राखेर नाटो सियोटो युरोपले छोड्दै गएछन्। अब नेपाललाई त्यसभित्र पसाउने, नेपाली त्यसभित्र बस्ने, वीर गोर्खाली त छ नि, युएनओमा अन्तर्राष्ट्रिय विश्वमा गोर्खालीले देखाएको उसलाई त्यो पावर चाहिएको छ कि त्यो चलाउनु पर्छ। नेपाली गोर्खाली जतिलाई उसले अमेरिकाको पावरमा राख्न खोजेको छ र त्यो पावरमा राखेर चिनको विरुद्ध खडा गर्न खोजेको छ। त्यो खडा गर्नलाई नेपाल,
अब यसमा डाक्टर साहब, यसमा अगाडि म एउटा सन्दर्भ जोड्छु अनि हजुरलाई प्रश्न पार्न पनि सजिलो होला। जसले एमसिसीको पक्षमा बोलिरहेछ नि रामशरण महतहरू के भन्छन् भने कहाँ यो अमेरिकाले लैजा लैजा भनेर ल्याएको हो र, यो त हामी आफूले दरखास्त हालेर कतिवटा देशहरूमध्येबाट छनौट भएर त्यो एमसिसी दिनलाई पनि विभिन्न क्राइटेरियाहरू छन्, त्यहाँ मानव अधिकारको, शान्तिको, लोकतन्त्रको ती सबै चिजहरू, आधारभूत चिजहरू भएका ती क्राइटेरियाहरू मिट भएर हामी आफैले दरखास्त हालेर त्यो मध्येमा पनि छानेर दिएको विशुद्ध विकास परियोजना हो यो ऊर्जा र भौतिक पूर्वाधारको क्षेत्रको बाटोको।
तपाईँले उसलाई
त्यो भन्छन् क्या डाक्टर साहब यिनीहरू?
प्रश्न सोध्नुहोस् न, 39 देशमध्ये 15-20वटा देशले किन छोडिसके त? एक कुरा। दोस्रो कुरा, जे प्रतिबन्धात्मक वाक्य नेपालमा राखेको छ, संसदको दुई बहुमतले पास गरेर चाहिँ यसलाई कार्यान्वयन गर्ने भन्ने, त्यो संसारमा एमसिसी लागू हुने 49वटा देशमा 48 देशसँग यो दफा छैन, यो छैन।
छैन यो कुरा।
यही नेपालमा मात्र यो राखेको छ। किनभने नेपाल मात्रै अमेरिकालाई यसरी चाहिएको छ कि यहाँबाट चिनलाई हर क्षेत्रबाट आक्रमण गर्ने कुरा। यो त लङ स्ट्राटेजी रणनीतिभित्रको कुरा हो के। अमेरिकन एम्बेसी बिल्डिङ बनाउँदा समेत यो कुराको ध्यान राखेर बनाइएछ। त्यो बिल्डिङ चान्चुने छैन अमेरिकन एम्बेसीको। कोही नेपालीले एकजना ज्यामी कुल्ली त्यो इन्जिनियर कोही त्यो बिल्डिङ बनाउन समावेश गरिएको छैन, सबै अमेरिकाबाट ल्याएको छ। एउटा इँटा पनि अमेरिकाबाट ल्याएर जोडेको छ। त्यहाँभित्र के संयन्त्र लेखेको छ, जमिनमुनि कति गहिरो छ कसैलाई थाहा छैन। त्यो बनाउन लागेको यहाँ चाहिँ नारायणहिटीको अगाडिपट्टि अब अहिले उनीहरूले खेलकुद मैदान बनाएछ, त्यो फोहोरा दरबारमा त्यो बनाउन लागेको थिए पहिले। फोहोरा दरबारमा त्यो बनाउन लागेपछि त्यस बेला पञ्चायतकालमा त इन्टेलिजेन्स राष्ट्रियता पनि थियो, इन्टेलिजेन्स पनि बलियो थियो। त्यहाँ कस्तो संयन्त्र र जडान गर्न राखेको छ अमेरिकन एम्बेसीले बनाउन लागेछ भनेर राखेपछि नारायणहिटीभित्र बोलेको सबै कुरा टेप गर्न सक्ने शक्ति त्यहाँ राखेको थियो। राजदरबारभित्र बोलेका काम गरेका सबै कुरा हेर्ने सुन्ने संयन्त्र त्यहाँ राखेको थियो। त्यो राखेर दरबारको सबै कुरा त्यहाँ संयन्त्र राखेको भएर त्यस बेलाको इन्टेलिजेन्स थाहा भएर दरबार बनाउन तैँले एम्बेसी यहाँ बिल्डिङ बनाउन पाउँदैनस् भनेर उसलाई त्यहाँबाट निकाले। त्यो अमेरिकन एम्बेसीले अहिले पनि त्यसमा के के संयन्त्र अझ पनि त्यहाँ चाहिँ खेलकुद मैदान भनेर राखेको छ। त्यहाँ अहिले पनि कुनै पत्रकार कुनै मान्छे त्यहाँभित्र पनि पस्न पाइँदैन। तर एम्बेसी बनाउन दिएन त्यस बेलाको सरकारले, तर त्यो जग्गा बेचेन, अहिलेसम्म राखिरहेछ, अमेरिकन एम्बेसीको प्रोपर्टीभित्र राखेको छ त्यो अहिले पनि।
त्यो लगेर माथि चाहिँ गरे। पञ्चायतकालमा त्यति राष्ट्रियता थियो, त्यति इन्टेलिजेन्स थियो, त्यति किसिमको खुबी थियो
अहिले पनि अमेरिकी दूतावासभित्रबाट के के चिजहरू हुन्छ, कस्ता संयन्त्रहरू त्यहाँ छन्, कस्ता चिजहरू बनाएको छ भन्ने कुरा थाहा छैन बाहिर, होइन डाक्टर साहब?
भन्ने कुरा कसरी थाहा पाउन सक्छ? कमसेकम दरबारमा लोग्ने स्वास्नीले कुरा गरेको कुरा पनि थाहा सुन्ने संयन्त्रबाट त त्यस बेला जोगाए नि, नेपालको गोप्यता त जोगाए नि। अब यो किसिमको कुरा नबुझेकाहरू त्यो रामशरण महतलाई सोध्नुहोस् कि त्यो चाहिँ उता पुरै नेपालमा लिबरल इकोनोमी ल्याएर कल कारखाना नेपालका उद्योग धन्दा बेच्ने वातावरण गिरिजालाई त साइन मात्रै गराएको, यो सबै बनाउने त रामशरण महत नै हुन् नि। महतका भाइहरू त उनी त अमेरिकामा जागिर खाएर बसेका, अमेरिकाका केजिबी सेजिबीका कता कता के अरे सिआइएका कता कताका एजेन्सी भएर बसिरहेका थिए, कहाँ कहाँ काम गरिरहेका थिए थाहा छैन। उनलाई नेपालप्रतिको कुरा पनि थाहा छैन। अहिलेसम्म पनि उनको सायद अमेरिकामा एकाउन्ट भएको त सार्वजनिक रूपमा सञ्चार माध्यममा आएको थियो, डलरमा एकाउन्ट अमेरिकामै राखेर यहाँ मन्त्री भइरहेको थिए नि। अब उनका कुरा यी शेरबहादुरको कुरा, शेरबहादुरको श्रीमतीको कुरा, आर्जु देउवाको कुरा अथवा चाहिँ रामशरण महतको कुरा, प्रो अमेरिकनको कुराको पछाडि लाग्ने हो भने नेपाल यिनीहरूले अमेरिकालाई आत्मसमर्पण गरेर यिनीहरू अमेरिकामा अब शेरबहादुर देउवाले बनाएको घर जस्तो उनको घर कस्तो थियो, बाबुबाजेको घर, त्यहाँबाट अहिले कस्तो घर भएछ, त्यो पैसा कहाँबाट आयो भनेर संसारले निकालेको छैन। अब शेरबहादुरले जहिले पनि स्वास्नीले कमाएको भन्छ, स्वास्नीले कमाएको पैसाले पनि त्यो पुग्छ कि पुग्दैन, त्यो घर एउटा एनालाइसिस गर्ने।
दाइजो भन्छन् नि, ससुराले दिएको दाइजो भन्छन् नि उनले त।
अब त्यसको पनि खोजे त पत्ता लाग्छ नि, ससुराले नि कहाँ बेचेर कसरी दिए भन्ने कुरा त पाइन्छ नि। ससुरालको पनि सम्पत्ति त फेरि ससुराको पनि हिसाब किताब त गरेर त देखि आउँछ नि त।
कुबेरका सन्तान त होइनन् होला ससुरा पनि, होइन?
ससुर पनि त्यो पनि होइन, तै पनि भए पनि यो जग्गा बेचेर यो पैसा दिएँ भनेर भन्नु पऱ्यो कि यो ब्याङ्कमा राखेको यो एकाउन्टबाट लिएर आएको भन्नु पऱ्यो कि होइन भने त्यो भनेर खोज्यो भने पत्ता लाग्छ। खर अहिलेको संविधानले के व्यवस्था गरेको छ भने यिनीहरूले बनाएका तिनजनाले बनाएको संविधान, तिनजनामध्ये एउटा गिरिजा हो, यिनको सब्सटिच्युटमा अब यिनी पनि कहिले कहिले भए। त्यो तिनजनाले बनाएको संविधानमा यस्ता मान्छे टप भ्रष्ट माथिल्लो लेभलको भ्रष्टाचारीलाई कहीँ पनि कारवाही नै गर्न नपाउने बनाएको छ कि त्यो संविधानमा छँदैछ। सबै किसिमको ढाँटेपाटे संविधान हो यो, जम्मै साना भ्रष्टाचारी गर्ने कारवाही पनि पिउन कुल्ली खरदार मुखिया ठुलो भनेको सुब्बा, त्यहाँभन्दा माथिकोलाई मान्छेले भेट्टाउने छैन।
डाक्टर साहब, यो भनेको यो खालि नेपालको सन्दर्भमा मात्र केन्द्रित छैन कि चीन विरुद्ध स्ट्राटेजिकल्ली नेपाली भूमि प्रयोग गर्न खोज्दैछ, यहाँबाट त्यो काम गर्न खोज्दैछ अमेरिकाले, एमसिसीका माध्यमबाट छिर्दैछ।
हो हो त्यो काम खोल्ने लन्चिङ प्याड बनाउन खोजेको छ यो प्रोजेक्टलाई।
त्यसको भए
अनि त्यो प्रोजेक्टको दफा दफालाई हेऱ्यो भने पैसाको कुरा आयो भने जम्मा 35.5% पैसा मात्रै प्रोजेक्टमा खर्च हुन्छ। अरू पैसा 35.5% पैसा मात्रै प्रोजेक्टमा खर्च गर्छ, अरू सबै पैसा अमेरिकाले फिर्ता लैजान्छ through their salary, their expenses। त्यो गर्ने त्यो चाहिँ मोजमस्तीको हिसाबले अहिले एउटा प्रोजेक्टको अफिस चाहिँ अब याकानेदी 5 स्टार होटलमा चलाएछ अफिस। त्यो काम त गरिसकेको छ उसले। अब नुवाकोटमा जग्गा किनेको छ करोडौँ रुपियाँको, अरबौँ रुपियाँको जग्गा नुवाकोटमा किनेको छ। किन किन्यो नुवाकोटमा किन चाहियो? सिन्धुपाल्चोकमा अरबौँ रुपियाँको जग्गा किन चाहियो प्रोजेक्टको लागि? त्यो प्रोजेक्टको लागि मुस्ताङमा जग्गा किन चाहियो? उसले कहाँ कहाँ स्ट्राटेजिक बनाएर चाहिँ हतियार सतियार लिएर चिनको विरुद्धमा कहाँ कहाँ के के गर्नु परेछ त्यो वातावरण अहिलेसम्म बनाएछ। नेपालीहरू त मूर्ख छन्, यो कुरा बुझ्दै बुझ्दैन सबै। अब मुस्ताङमा त
जिल्ला पनि त्यसै गरी छनौट गरिरहेको छ, होइन डाक्टर साहब? जहाँबाट चिनका विरुद्ध गतिविधि गर्न सकियोस् या हतियार।
सक्यो होइन। त्योभन्दा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँहरूले पनि बुझ्नुपर्ने, नेपालभरिले बुझ्नुपर्ने भने नेपाल देशै यस्तो स्ट्राटेजिक इम्पोर्टेन्समा छ because of Himalayan range, यस्तो स्ट्राटेजिकल पोइन्टमा छ कि नेपालबाट चिनको विरुद्धमा जति कुरा चिनको विरुद्ध गतिविधि गर्न सजिलो छ, अरू कुनै पनि ठाउँबाट त्यति सजिलो छैन, पहिलो कुरा। त्यसकारण नेपाललाई आफ्नो मुठीमा यसमा लिएर आउन सक्छ। नेपालमा यो आफ्नो मुठीमा लिएर आउने भन्ने कुरामा चाहिँ गिरिजा प्रधानमन्त्री राजालाई 47 सालको संविधानले संवैधानिक बनाइसकेपछि राजामा अधिकार नभएको बेलापछि गिरिजाका पालामा चाहिँ दुईटा तिनवटा काम गरे। त्यसै यसरी हेर्नुहोस्, यस्तो लामो भूमिका छ कि गिरिजाले इन्डियामा चाहिँ त्यो नेपालले स्ट्राटेजिक क्षेत्र भनेर हिमालय क्षेत्रमा विदेशीलाई प्रवेश निषेध गरेको पञ्चायतकालभरि र पछि राजाको शासनभरि विदेशीलाई प्रवेश निषेध गरेको क्षेत्रलाई गिरिजा प्रधानमन्त्री भएको बेलामा त्यो चाहिँ अमेरिका र इन्डियाको लागि त्यो खोलिदियो, सबैमा विदेशी जहाँ पनि जान पाउने भनेर खोलिदियो। अप्पर मुस्ताङमा मुक्तिनाथ मन्दिरभन्दा माथि विदेशी जान नपाउने त्यो खोलिदियो। अब त्यो यो रणनीतिभित्रको एउटा भूमिका।